नमस्कार साथीहरू, म विमल नेउपाने बिम्याथ कर्नरमा तपाईहरूलाई स्वागत गर्दछु। आज हामी एसईई म्याथमेटिक्स अन्तर्गत कोशी प्रदेशको प्रश्न नम्बर 2 को स्टेप बाई स्टेप समाधान सिक्नेछौँ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। आज हामी Koshi province answer to question number 2। अब स्क्रिनमा हजुरहरूले हेर्न सक्नुहुनेछ, हामीलाई क्वेसन नम्बर 2 मा के दिएको छ त, जुन चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट अन्तर्गत रहेको क्वेसन रहेको छ। Kumar deposited rupees 5,50,000 in a commercial bank at the rate of 10% per annum. कुमारले चाहिँ कति डिपोजिट गरेछ त? गिभन कन्डिसन लेख्न सक्नुहुन्छ। कुमार डिपोजिटेड 5 लाख, डिपोजिट गरेको अमाउन्ट भनेको प्रिन्सिपल हुन्छ, पी भनेको rupees 5,50,000 in a commercial bank at the rate of 10% per annum. यसको रेट चाहिँ कति रहेछ त? 10% पर एनम है त। Compound interest compounded yearly for 2 years. अब उसले कुमार भन्ने मान्छेले चाहिँ 5,50,000 डिपोजिट गर्यो, जुन चाहिँ 10% ब्याज दरमा रहेको छ भने उसले compounded yearly for 2 years, जुन समय चाहिँ कति छ त? 2 वर्ष रहेको छ। साथै यहाँ के भन्यो त? Compound interest compounded yearly for 2 years. उसले 2 वर्षको लागि 5,50,000 10% ब्याज दरमा बचत गर्यो। आफ्टर 1 इयर, हजुरले यहाँ ध्यान दिएर हेर्नुहोला, आफ्टर 1 इयर, तर एक वर्षपछि the bank change its policy to pay the interest compounded semi annual at the same rate. उसले डिपोजिट गर्यो 2 वर्षको लागि, तर ब्याङ्कले एक वर्षपछि चाहिँ के गर्यो त? पोलिसी चेन्ज गर्यो। पहिला एनुअल केस थियो, एनुअल केस टोटल भनेको 2 इयर हो। हजुरलाई बुझ्नको लागि मैले 2 इयरमा पनि एनुअल केस चाहिँ 1 इयर एप्लाई गर्यो। अब अर्को बाँकी एक वर्षको लागि चाहिँ उसले के एप्लाई गर्यो त? Semi annual. यो प्रश्न हजुरहरूले बुझ्न जरुरी छ है। यहाँ के भन्यो त? After 1 year the bank change its policy to pay the interest compound semi annually at the same rate. Rate same हुन्छ। अब टोटल उसले बचत गर्न चाहेको 2 वर्ष हो, एक वर्ष 2 वर्षकै लागि उसले एनुअलमा बचत गर्न चाह्यो, तर ब्याङ्कले एक वर्षपछि चाहिँ के गरिदियो त? सेमी एनुअलमा चेन्ज गरिदियो। भनेपछि यो एक दुई वर्ष चाहिँ एक एक वर्षमा ब्रेकडाउन हुने भयो। पहिलो वर्ष एनुअल वार्षिक चक्रीय ब्याज प्रयोग हुने भयो, दोस्रो वर्ष के हुने भयो त? सेमी एनुअल अर्धवार्षिक चक्रीय ब्याज प्रयोग हुने भयो। ओके, अब हामीलाई एमा के सोधेको छ त? हजुरले एमा जान सक्नुहुनेछ। अब यहाँ सोध्यो what is compound interest, write it भन्यो, अथवा चक्रीय ब्याज भनेको के हो। अब यसलाई चाहिँ हामी डिफाइन गर्न सक्छौँ आफ्नै वेमा, फरक फरक पनि हुनसक्छ है। The process of calculating interest by adding interest on principal is called compound interest. अब हजुरहरू नेपाली मिडियममा लेख्न चाहनुहुन्छ भने पनि यसमा के लेख्न सक्नुहुन्छ त? कुनै निश्चित समय अवधिमा ब्याज गणना गरिसकेपछि पुनः त्यो ब्याजलाई सामा जोडेर फेरि पनि ब्याजको गणना गरिन्छ भने त्यसलाई नै के भनिन्छ त? चक्रीय ब्याज भन्न सकिन्छ। ओके, अब हामी क्वेसन नम्बर बीमा जाऊँ। बीमा के सोधेको छ त? Find the sum of amount accumulated in Kumar's account at the end of 2 years. हामीलाई चाहिँ अब 2 वर्षपछि कुमारको खातामा कति पैसा हुन्छ अथवा मिश्रधन हुन्छ भनेर सोध्यो, अथवा 2 वर्षको अन्त्यमा कुमारको खातामा जम्मा भएको रकम कति हो, हामीलाई कम्पाउन्ड अमाउन्ट सोधिरहेछ। अब यदि हामीले के थियो भन्दाखेरि 2 वर्षको लागि नै एउटै केस थियो, एनुअल केस थियो अथवा वार्षिक चक्रीय ब्याज अनुसार थियो भने सिधै 2 वर्षको लागि एकै पटकमा हामीले के गर्न सक्छौँ त कम्पाउन्ड अमाउन्ट अथवा मिश्रधन झिक्न सक्छौँ। तर यो केस कस्तो भन्दा एक वर्षपछि चाहिँ ब्याङ्कले पोलिसी तिनीहरूको नीति परिवर्तन गर्यो। सो फर्स्ट अफ अल हामी पहिलो वर्षको ब्याज झिकौँ है त। अब पहिलो वर्षको केस भनेको फर फर्स्ट इयर यो कस्तो केस हो त? यो एनुअल केस हो है। हजुरले यहाँ लेख्न सक्नुहुन्छ नझुकिनको लागि। टाइम भनेको कति हुन्छ त? 1 इयर हुन्छ है। हामीलाई सुरुमा दिएको टाइम चाहिँ 2 इयर हो, तर यो टाइम चाहिँ दुईटा पार्टमा ब्रेकडाउन भयो कि एक वर्षपछि ब्याङ्कले पोलिसी चेन्ज गरेको कारणले गर्दा फर्स्ट इयरको लागि एनुअलबाट हामी के गर्छौँ त? सिआई झिक्छौँ। अब चक्रिय ब्याज अथवा कम्पाउन्ड इन्ट्रेस्टको कायदा भनेको नै के हो त? पहिलो वर्षको मिश्रधन दोस्रो वर्षको लागि सामा भनेपछि हामीले सेकेन्ड इयरको लागि क्यालकुलेट गर्नको लागि फर्स्ट इयरको अमाउन्ट झिक्नुपर्ने हुन्छ। सो हामी इन्ट्रेस्ट क्यालकुलेट गरौँ। टी भनेको 1 इयर भयो। अब इन्ट्रेस्ट अफ फर्स्ट इयर भनेको CI1 लेखेँ मैले। CI1 भनेको अब एनुअल केसको लागि के हुन्छ त? P 1 plus R by 100 power T minus 1। अब हजुरहरूले यहाँ भ्यालु रिप्लेस गर्न सक्नुहुनेछ। पीको रिप्लेसमा कति छ? 5,50,000। वानको रिप्लेसमा वानै भइहाल्यो, बिग ब्राकेट नै नछुटाउनु होला। आर भनेको कति छ त हामीसँग? 10, 10 बाई 100 पावर कति छ? टाइम भनेको 2 र नराख्ने है, 1 माइनस 1। ओके, फटाफट 5,50,000 फटाफट गरौँ त। अब 1 प्लस हजुरहरूले धेरैले क्यालकुलेसन बिगार्ने ठाउँ पनि यही पार्ट हो। फर्स्ट अफ अल यो रेटलाई 100ले डिभाइड गरेको हुन्छ, त्यो डिभाइड गर्नु होला क्यालकुलेटरमा। 10 बाई 100 भनेको कति आउँछ त? 0.1 power 1 minus 1। अब यसपछि हजुरले के गर्न सक्नुहुन्छ, फेरि पनि हामी ब्राकेटकै काम गर्छौँ। 5,50,000, अब 1.1 भयो, एड गर्नुहोस्। अब पावर 1 भनेको लेखिराख्नु परेन, माइनस 1। अब 1.1बाट 1 घटाउँदा कति हुन्छ त? 0.1 हुन्छ। केही साइन छैन भनेको मल्टिप्लाई गर्नु पऱ्यो, 0.1। अब हाम्रो इन्ट्रेस्ट आइसकेको छ रुपिज, यो क्यालकुलेट गर्नुहोस्, 55,000 आयो। कति आयो त? 55,000। ओके, अब हामीलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले इन्ट्रेस्ट निकाल्यौँ। अब यो पहिलो एक वर्षको ब्याज भयो। अब दोस्रो वर्षको लागि प्रिन्सिपल भनेको त पहिलो वर्षको के हुन्छ त? मिश्रधन हुन्छ। अब हामीले त्यही भएर फर्स्ट इयरको कम्पाउन्ड अमाउन्ट झिकौँ। फर्स्ट इयरको कम्पाउन्ड अमाउन्टलाई मैले के भने CA1 भने। अब CA1 भनेको के हुन्छ त? P plus CI1, यसलाई एड गर्न सक्नुहुनेछ हजुरले। 5,50,000 प्लस 55,000। अब यसको भ्यालु हामीसँग कति छ त? रुपिज, अब यसलाई एड गर्दा हजुरहरूले चाहिँ 6,05,000 भयो। 6,05,000 यो भनेको चाहिँ पहिलो वर्षको कम्पाउन्ड अमाउन्ट अथवा पहिलो वर्षको मिश्रधन भयो। अब हामीलाई प्रश्नले सोधेको त दोस्रो वर्षको मिश्रधन अथवा अमाउन्ट निकाल भनेको। अब फर सेकेन्ड इयर दोस्रो वर्षको लागि हामीलाई केस के युज गरेको छ त? ब्याङ्कले पोलिसी चेन्ज गर्यो, सेमी एनुअल केस लगाइसक्यो। सेमी एनुअल भइसकेपछि अब हामीले के बुझ्नु पर्यो त? दोस्रो वर्षको लागि प्रिन्सिपल भनेको यो कम्पाउन्ड इन्ट्रेस्टमा हामी पहिला 5,50,000 थियो, यो 5,50,000 राख्दैनौँ, अब फर्स्ट इयरको अमाउन्ट राख्छौँ। त्यो भनेको कति छ त? 6,05,000, 6,05,000। अब यो केसमा पनि टाइम भनेको किनकि 2 वर्ष, पहिलो एक वर्ष गयो, अब बाँकी भनेको फेरि अर्को एक वर्ष छ। दोस्रो वर्षको लागि नि टाइम भनेको चाहिँ कति छ त? एक वर्ष नै हुन्छ। अब यो केसमा हामीलाई चाहिँ प्रश्नले के सोधेको छ, फेरि पनि एकचोटि मैले सम्झाएँ हजुरहरूलाई। यहाँ भनेको छ find the sum of amount accumulated in the Kumar's account at the end of 2 year। 2 वर्षमा उसको खातामा जम्मा हुने रकम सोधेको छ भनेपछि अब हामीले सिए झिक्नुपर्ने हुन्छ। अब सिए, यसलाई मैले CA2 भने। अब यसको फर्मुला के हुन्छ त? अब सेमी एनुअल केस युज गर्नु होला है। P 1 plus R by 200को power कति भयो त? 2T। Okay, value replace गर्नुहोस्। अब पीको रिप्लेसमा चाहिँ हामी 6,05,000 युज गर्छौँ। 1 प्लस रेट सेम युज भएको छ भनेपछि 10 नै हुन्छ, 10 बाई 200। अब 2 इन्टु टाइम भनेको एक वर्ष छ, 6,05,000। ओके, यसमा पनि अहिलेको जस्तै 10 बाई 200 गर्नुहोस् पहिला। 10 बाई 200 भनेको चाहिँ हामीसँग कति हुन आउँछ त? 0.05, 2 1 जा 2 भइहाल्यो। अब फेरि एड गर्नुहोस् 605, 1 प्लस 0.05 भनेको 1.05को पावर 2 भयो। अब यसलाई हजुरले 605000 इन्टु 1.05को स्क्वायर गर्न सक्नुहुनेछ, जुन भनेको चाहिँ 1.1025 हामी पाउँछौँ। अब यसलाई मल्टिप्लाई गर्दा कति आयो त? 6,67,012.5। यो भनेको चाहिँ अब हजुरहरूले दियरफोर भनेर यहाँ कन्क्लुजन लेख्न सक्नुहुन्छ। अब के लेख्न सकिन्छ त? दियरफोर हो, यो चाहिँ मैले लेखिनँ। दियरफोर अब के लेख्ने त? Sum of amount accumulated in Kumar's account at the end of 2 year is rupees 6,70,012.5 भयो। अब हामी क्वेसन नम्बर सीतिर लागौँ है त। सीमा सोधेको छ compare the interest of first year and second year. अब हामीले यहाँ सीमा interest of first इयरको इन्ट्रेस्टलाई मैले के भने CI1, यो जुन हामीले क्यालकुलेट गरिसकेको छौँ, एमा क्यालकुलेट गरेको छ इन्ट्रेस्ट अफ फर्स्ट इयर कति छ? 55,000। हजुरले दोहोऱ्याएर क्यालकुलेट गर्नुपर्ने झन्झट हुँदैन है। यसमा चाहिँ हायर एबिलिटी क्वेसनहरू हुनसक्छ, वर्कआउट धेरै गर्नुपर्न सक्छ, तर अङ्क चाहिँ कम हुनसक्छ है। अब interest of second year, interest of second year यसलाई मैले के भने त? CI2 भने। अब हामीले दोस्रो वर्षको इन्ट्रेस्ट, हामीले दोस्रो वर्षको प्रिन्सिपल जुन छ हामीसँग कति छ त? 6,05,000 टाइम 1 इयर राखेर झिक्दा पनि हुन्छ। तर हामीले के गरेका छौँ भन्दाखेरि सेकेन्ड इयरको कम्पाउन्ड अमाउन्ट झिकिसकेका छौँ नि त। अब सधैँभरि हामीलाई के थाहा छ त भन्दा ए भनेको पी प्लस आईको कन्सेप्ट युज गर्ने हो भने अब हामीले फेरि फर्मुला युज गरेर झिकिरहनु आवश्यक हुँदैन। कम्पाउन्ड इन्ट्रेस्ट भनेको अब सेकेन्ड इयरको कम्पाउन्ड अमाउन्टबाट सेकेन्ड इयरकै प्रिन्सिपल चाहिँ सब्ट्र्याक्ट गऱ्यो भने के हुन्छ त? हामीले के अब्टेन गर्न सक्छौँ त भन्दाखेरि सेकेन्ड इयरको इन्ट्रेस्ट अब्टेन गर्न सक्छौँ। अब हामीसँग सेकेन्ड इयरको हजुरले यहाँ हेर्न सक्नुहुन्छ, अब सेकेन्ड इयरको कम्पाउन्ड अमाउन्ट भनेको हामीसँग कति रहेछ हेर्नुहोस् त, 6,67,012.5 रहेछ। हजुरले अब के गर्नु पर्यो त भन्दाखेरि CI2 भन्ने बित्तिकै अब CA2बाट अब प्रिन्सिपल घटाउनु पर्यो। यो चाहिँ सेकेन्ड इयरकै प्रिन्सिपल घटाउनु पर्यो, हजुरहरू नझुकिनु होला है। अब हामीले अमाउन्ट भनेको के युज गर्छौँ? पी प्लस I use गर्छौँ। अब इन्ट्रेस्ट भनेको ए माइनस पी भयो है, त्यो ए भनेको नै यहाँ सी हो। अब हाम्रो कम्पाउन्ड अमाउन्ट कति छ? 6,67,012.5 माइनस अब प्रिन्सिपल भनेको फर्स्ट इयरको युज हुँदैन, सेकेन्ड इयरमा कति थियो त प्रिन्सिपल? 6,05,000। यदि हजुरहरू कन्फ्युज हुनुहुन्छ भने फर्मुला युज गर्दा पनि हुन्छ। ओके, कति आयो त यसको डिफ्रेन्स हेर्न सक्नुहुनेछ। यो भनेको हाम्रो आयो 62,012.5। ओके, अब हामी के गर्दैछौँ त यसको कम्पेयर गर्दैछौँ। कम्पेरिजनको लागि अब डिफ्रेन्स इन इन्ट्रेस्ट भन्न सक्छौँ। Now difference in interest, अब डिफ्रेन्स भन्ने बित्तिकै अभियसली हामी के गर्छौँ, ग्रेटरबाट स्मलर भ्यालु घटाउँछौँ। यहाँ चाहिँ CI2 greater छ, 62,012.5 माइनस 55,000। अब यसलाई हजुरले सब्ट्र्याक्ट गर्नुहोस्, कति पाउनुभयो त? यो चाहिँ कति आयो भन्दाखेरि 7,012.5। अब हामीले यहाँ कन्क्लुजन लेख्नुपर्ने हुन्छ। हामीलाई चाहिँ सोधेको चाहिँ के हो त भन्दाखेरि compare the interest of first and second year. अब हामीले के थाहा पायौँ त? फर्स्ट इयरको इन्ट्रेस्ट चाहिँ ग्रेटर छ कि सेकेन्ड इयरको? सेकेन्ड इयरको ग्रेटर छ। अब कतिले ग्रेटर छ भन्दाखेरि 7,012.5ले ग्रेटर छ। Therefore interest of second year is, अब हामीले लेख्न सक्छौँ therefore interest of Second year is rupees 7,012.5 more than first year भन्न सकिन्छ। फर्स्ट इयर। यसरी हामीले यसको सल्युसन चाहिँ कम्प्लिट गरिसकेका छौँ। त्यसैले अब तपाईँ पनि यो प्रश्न सजिलै सल्भ गर्न सक्नुहुनेछ। प्र्याक्टिस गर्दै जानुहोस्, सफलता पक्का छ। यस्तै अरू इम्पोर्टेन्ट क्वेसनका लागि सब्सक्राइब गर्न नभुल्नुहोला।